आज 8 बज्न लाग्यो, अनि त्यो पनि हामी मेहेन्दी लाएर बसिरहेको छौँ। हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै छु। अनि त्यसपछि मैले चाहिँ आज झन् यो पनि के भन्छ त्यसलाई, गलबन्दी धरी लाएर बसेको छु। झन् जाडो बढेको यो भित्र अझ हाइनेक अनि ज्याकेट लाखु। अब झन् माघ के अरे फागुन आउनु थालिसक्यो, अब झन् जाडो बढिरहेको यतातिर चाहिँ। अनि त्यसपछि मेरो मम्मी चाहिँ यहाँनिर चुलो बनाउँदै हुनुहुन्छ।
हेलो, सम्पूर्णमा नमस्ते।
यो चुलो चाहिँ हामीले यो चुलो चाहिँ हामीले हिजो, हामीले त के भन्नु, मम्मीले हिजो बनाइसक्यो।
नमस्ते।
त्यो डल्लो डल्लो चाहिँ बनाउनु भएको थिएन, अनि अर्को चाहिँ बनाउनु भएको थियो। अनि सुक्नलाई कि के अनि छोडिदिनु भएको थियो मम्मी तपाईँले त्यो अर्को चाहिँ? सुक्नलाई छोडिदिनु भएको थियो। अनि चर्के ओऱ्यो भने फेरि अनि आज लिप्न मिल्छ भनेर अनि आज चाहिँ त्यस्तो डल्लो बनाउँदै हुनुहुन्छ। हामी पहिलाको चुलो भत्काएर अनि त्यसलाई भिजाएर अनि त्योमा अनि के अरे त्यसलाई मजाले किल्चेर अनि नयाँ माटो ल्याएर भुस अनि माटो हालेर बनाएको। गोबर नै हाल्नुभयो र?
कहाँ छ र गोबर?
गोबर त पाउँदै पाएन यता। मम्मी, त्यो डल्लो यता भएन र? त्यो उ त्यो डल्लो।
यो?
अँ, अर्को।
खै कता कता गयो गयो, यस्तै हो।
चुलो चाहिँ सानो चिटिक्क परेको भएको छ। अनि अहिले चाहिँ म ड्रेस पनि लाएर रेडी भइसकेँ। अनि कपाल चाहिँ बाँध्नुपर्छ, अनि भर्खर मुख धोएर नि आएको, अनि सिउँदो चाहिँ मम्मीले फुटाइदिनुपर्छ। अनि त्यही भएर मलाई सिउँदो चाहिँ छुट्याउन आउँदैन कि, अनि त्यही भएर हेर्नु सक्नुहुन्छ म चाहिँ ड्रेस लाएर रेडी भइसकेँ। अनि त्यसपछि म चाहिँ के भनौँ, आज मेरो छोरोको बर्थडे हेर्नु, अनि त्यसपछि झन् 12 बजे विस गरिदिनु पर्यो भनेर सोचेको कि म चाहिँ 28 गते भन्ने बसिरहेको, 27 गते पो हो त फेरि। दर्शन ढोकिदिया खै आवाज, आवाज।
ह्याप्पी बर्थडे टु you छोरा।
आवाज, ह्याप्पी बर्थडे टु you.
म त आज 26 गते भन्दै
अनि अहिले चाहिँ सानो बर्थडे बोय चाहिँ यहाँ आइसक्नु भयो चक्लेट बाँड्नलाई। खै त? ह्याप्पी बर्थडे टु you सानो।
Thank you. यहाँ अङ्कलले के दिनुभयो?
ल, thank you भन।
नमस्ते गर, नमस्ते गर।
उसलाई त हाल्नलाई।
नमस्ते गर। जिउ गर्दो, मैले हातमा जिउ गर्न सिकाएन, जिउ गर्दो। हात त्यसरी दिन्न हो।
मलाई खोइ त मलाई चाहिँ।
खोइ त आकृति।
ओइ, तैँले कतिचोटि लिइछस् है?
बिचरा आकृति।
ओइ, बिचरा काका बाँड्नमा छ कि भाइ?
यहाँ हो कि?
यही मात्र हो?
अरू बाँडिसक्यो।
अनि बोर्डिङ जाँदैन आज?
बोर्डिङ जान्छ, लगिदिउँला।
ह्याप्पी बर्थडे छोरा।
आमा, त्यसलाई चाहिँ तिनवटा, मलाई चाहिँ दुईटा।
ल, पुग्दैन, नपुग्ला अरे। बुनुलाई, बुनुलाई खोइ? Thank you भन।
चुप्पा देऊ नि त पहिला, पहिला चुप्पा देऊ नि त।
ओइ, त्यो नरुवा है, पिठा खान्छ।
एक्स्ट्रा आज चक्लेट दियो
ज्ञानी।
आज यो चाहिँ ह्याप्पी बर्थडेको यो चाहिँ चक्लेट दिएको है।
बुनुलाई, यहाँ समात न, यहाँ। कहाँ समात्यो? यहाँ समात्नु परेन। ल, अब मामा खोइ? मामाहरूलाई, मामाहरूलाई।
आवाज, पहिला म को हो भन्दै तिम्रो? यस्तो बोली नै आउँदैन।
आइसा मम्मी भनेर सुनेन।
जति ठुलो हुँदै जान्छ,
मामालाई।
जति ठुलो हुँदै जान्छ, त्यो त्यसको बोली सानो हुँदै जाँदो रहेछ। अब चाहिँ म हजुरसँग एकछिनपछि भेट्छु हस्। बाबु चाहिँ बोर्डिङ पनि जानुपर्ने भएको भएर अनि हामीलाई यहाँ चक्लेट बाँड्न मात्रै आएको रे। अनि मन्दिर गएर अनि त्यसपछि बाबु चाहिँ बोर्डिङ जानुपर्ने छिटै गएन। अनि त्यसपछि जाने बेला सबैलाई बाँड्दा बाँड्दा उब्रेको चक्लेट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मलाई छोडिदिएको खन् बाबुले, सबैलाई दिएँ। अनि त्यसपछि त्यो झोलामा उब्रेको चक्लेट चाहिँ मलाई दियो होइन। अनि त्यसपछि अनि मम्मीले है बाबुलाई पैसा दिनुभएको थियो है। अनि त्यसपछि के पैसा त लिनै नमाने, कति ज्ञानी हो र, यस्तो ज्ञानी पनि हुन्छ हौ। अनि त्यसपछि तर बाबु ज्ञानी चाहिँ ज्ञानी नै छ, तर हतपत कोहीसँग मान्दैन, रुन्छ होइन। अनि त्यसपछि अलिक घुम्दै मिल्दै भएपछि अनि बल्ल मान्ने हो। अनि त्यसपछि बिचरा पैसा दिएको लिनै नमानेर बल्ल बल्ल दिएर पठायौँ बाबुलाई चाहिँ। अनि अब बाबु चाहिँ धेरै ज्ञानी मान्छे हुनु, सधैँ अगाडि बढ्नु, अनि हुन्छ नि अब उन्नति प्रगति गर्दै जानु, खुट्टा तान्ने हजारौँ आउँछ तर कहिले अरूको कुरा नसुनी अगाडि बढ्नु, सधैँ पढाइमा फर्स्ट फर्स्ट भएर अगाडि बढ्नु। तिमीलाई साथ दिनको लागि तिम्रो मामा घरको फ्यामिली र तिम्रो फ्यामिलीहरू सबैजना हुनुहुन्छ, साथै ज्ञानी भएर अगाडि बढ्नु। अनि त्यसपछि अब चाहिँ म पनि स्कुल जानुपर्ने हुन्छ, अनि अब चाहिँ म पनि स्कुल जान्छु, अनि स्कुलबाट आएपछि हजुरसँग भेट्छु। अनि अहिले चाहिँ म स्कुलबाट पनि आइसकेँ। अनि मैले स्कुलबाट आउने बित्तिकै के के पाएँ त हेर्न सक्नुहुन्छ। यो चक्लेट चाहिँ मैले के अरे मलाई आवासले बिहानै दिएको थियो। अनि त्यसपछि यो चक्लेट पनि आखिरलाई दिएको थियो, आखिरलाई मिठो लागेन कि के भएको नि मलाई दिएँ होइन। अनि त्यसपछि यो चाहिँ मलाई मनोज भिनाजुले दिनुभएको, यता हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि यो तिनवटा चक्लेट अनि एउटा चोखोपन चाहिँ मलाई आकृतिले दिएकी। अनि त्यसपछि यो चोखोपन मलाई मम्मीले दिनुभएको, यो चोखोपन चाहिँ बाबाले दिनुभएको, अनि यो चाहिँ आवासले बिहानै दिएको थियो नि पाँचवटा। अनि त्यसपछि एउटा चाहिँ बर्थडेको भाग होइन, दुइटा चाहिँ बर्थडेको भाग, अनि त्यसपछि अरू चाहिँ त्यतिकै चक्लेट डे भएको भएर दिएको रे। अनि त्यसपछि मैले दुइटा चाहिँ खाइसकेँ, अनि त्यसपछि तिनवटा चाहिँ बाँकी थियो। अनि त्यसपछि अनि मलाई चाहिँ यति धेरै माया गर्नुहुन्छ भिनाजुले, आकृतिले, मम्मीले। हो, म त मक्खै। अनि त्यहाँदेखि घर आउने बित्तिकै यति सरप्राइज पाउँछु भनेर थाहा भयो भए त म त हाफ टाइममा डोरी डोरी आउँथेँ। अनि आज चाहिँ मैले खोप हानेको, यहाँनिर यस्तोमा हानेको खोप चाहिँ। अनि त्यसपछि खोप हान्दा चाहिँ दुखेको थिएन है मलाई। अनि त्यही पनि अरूहरूको पालि, हाम्रो क्लासमा फर्स्ट सुरु चाहिँ मेरै थियो पालि। अनि त्यसपछि मैले हानेँ। अनि त्यसपछि लाइनमा हुन्छ नि त।
कुनै नि हान्नु।
हुन्छ नि राजु। ए, त्यस्तो हुन्छ ल, होइन। एउटा दिएर सबै खोज्ने पो हुन्छ ल। तर थाहा छैन मलाई, मेरो भिनाजु दिनुहुन्छ। आमा, उई। यस्तो पनि हुन्छ। आज आएर भिनाजु मलाई यस्तो भन्नु भएन। ल ठिक छ भिनाजु। ल। अनि मलाई सुन्नु न मेरो कुरा, मलाई डिस्टर्ब नगर्नु नि। अनि त्यसपछि के भन्नु लाग्थेँ मैले, अनि खोप हानेको होइन आज। अनि त्यसपछि सबैभन्दा पालि सुरुमा मेरो पालि थियो नि, अरूहरूको पनि पालि थियो नि त, पछाडि मेरो साथीहरूको पनि पालि थियो होइन। अनि त्यसपछि मैले के भन्ने थाहा, खोप हान्दाखेरि तर अब सानो पातलो हुँदो रहेछ सुई चाहिँ होइन। त्यसपछि ठ्याक्क हान्नु हान्दाखेरि चाहिँ दुख्दैन रहेछ कि, जस्तो घोचे जस्तो हुने, नदुख्ने। अनि त्यसपछि त्यो पनि मैले के भन्ने थाहा, आम्मा मेरो त्यो पातै झर्ला जस्तो भयो, लास्टै दुख्छ, तिमीहरू त मर्छ होला अब भनेर भने है। अनि त्यसपछि तर एकछिनपछि त साँच्चै उनीहरूलाई डर देखाइदिएको कि मैले चाहिँ। अनि त्यसपछि अनि हो हो भनेर उनीहरूले पनि। अनि तर एकछिनपछि हान्दा चाहिँ नदुख्ने रहेछ है, पछि त झन् न भएर पोलेर आएर यो पातै दुख्ला जस्तो हुँदैछ। कतिको त रगत पनि आयो, तर मेरो चाहिँ रगत आएन। अनि त्यसपछि अनि के भन्नु थियो, अनि त्यसपछि ठ्याक्क अनि त्यसपछि है, अनि बाबा, अनि मेरो घर धेरै टाढा छैन नि त, घर र स्कुल त त्यही नजिक नजिकै हो। अनि त्यसपछि त्यही 5-6 मिनट लाग्छ। अनि म र मितिन सँगै जाने सँगै आउने गर्थेँ मैले। त्यसपछि अनि त्यो हतपति त्यही केही केही उयो प्यारेन्ट्स मिटिङहरू भयो भने त्यही के केमा मात्र हो नि त बाबाहरू आउनु त। अनि त्यसपछि मैले आफै पर्दैन लिन आउनु। पहिला चाहिँ मलाई पुऱ्याउनु ओर्ने सबै गर्नुहुन्थ्यो, दादाले कि दिदीले कि बाबाले कि मम्मीले, त्यो ल्याउने पुऱ्याउनु चाहिँ गर्नु पर्थ्यो। मलाई हुप्रामा डर लाग्थ्यो कि, ट्युसन पढ्थेँ नि त म, त्यसपछि हुप्रामा डर लाग्थ्यो मलाई। अनि त्यसपछि अहिले त मितिनी नै हुन्छ नि त नि साथी आउन जान। अनि त्यसपछि मितिनसँगै आउनु जाने गर्छु, अनि डर लाग्दैन नि त एकजना साथी भयो भने त। अनि त्यही भएर मैले पर्दैन आउन भनेर भनेको है। अनि आज फेरि ठ्याक्कै बाबा आउनु भएको लौन नि, अब फेरि मैले के अब हुन्छ नि त, केही कम्प्लेन गरेर लिन आउनु भयो कि क्या हो जस्तो लाग्यो क्या। अब मैले गर्न त केही गरेको थिइनँ। त्यसपछि मलाई हिजो प्र्याङ्क पनि गरिरहनु भएको थियो कि, अब स्कुलबाट फोन आयो यसो यसो भनेर। अनि त्यसपछि बा प्र्याङ्क गर्नु, अनि लास्टमा प्र्याङ्क होइन भन्नुभएको थियो। लास्टमा त लास्ट साथी प्र्याङ्क होइन कि क्या हो, कसैले मेरो नम्बर दियो, केही काम बिगारेर मेरो नम्बर दियो कि क्या हो र बाबा आउनुभयो क्या हो जस्तो लाग्यो होइन। त्यसपछि त्यस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि ठ्याक्क अनि बाबा चाहिँ मलाई यो खोप हानेको भएर मलाई लिन आउनु भएको। अनि घरमा आउनु बित्तिकै मैले यति धेरै सरप्राइज देखेँ। अनि मैले अर्को सरप्राइज पनि दिएको छु, किनकि मेरो यहाँ लुगा धोएर सुकिया रहेछ। यस्तो सरप्राइज देख्दा म धेरै खुसी हुन्छु। अनि त्यसपछि यहाँ बुढाबुढीको माया, ओइ तँलाई लाज लाउनु न, अर्काको भिनाजुलाई छुन तँलाई लुगो। यही देख्नलाई म जन्मिएको रहेछु। गाली गर्नु है यिनीहरूलाई, बहिनीको अगाडि यस्तो गरेर लाज लाउन भनेर गाली गर्नु। हस्, अनि त्यसपछि मेरो हात चाहिँ अहिले दुखेको छैन, घरिघरि मात्रै चसक चसक हुन्छ। तर दबाई लाग्ने रहेछ नि।
बसेर एकजना यहाँ बस्नु है।
दबाई लाग्ने रहेछ। दबाई म यो सुई हानेपछि एकछिनपछि त वाक वाक लाएर टाउको दुखेर रिङ्गटा लाएर कस्तो भएको थियो, त्यो पनि म घर चाहिँ आइनँ। ल अब चाहिँ म चक्लेटहरू खाएर भ्याइदिन्छु। अनि एकछिनपछि भेट्छु हस्। अनि अब चाहिँ हामी मेहेन्दी लाउन लागेको, कसले लाउनु ला भनेदेखि यहाँ आकृतिले लाउनु लाग्यो कि। अनि त्यसपछि म चाहिँ लाउँदिनँ, किनकि म चाहिँ स्कुल जानुपर्छ नि त। अनि त्यसपछि न बिहे न केहीमा यसो हुन्छ नि त, अनि मेहेन्दीहरू लाउँदा पनि आफूलाई नै अड लाग्छ, स्कुल पढ्ने स्टुडेन्ट भएर किन भनेर। अनि त्यही भएर आकृतिलाई चाहिँ लगाइदिन लागेको। आकृतिको चाहिँ अस्तिदेखिबाटै रहर थियो है यो। यहाँ म बनाउनु थालेँ कि यस्तो बुढी पीडित, बुढो पीडित, सबै पीडित हुन्छ सबैजना। अनि त्यसपछि आकृतिको चाहिँ अस्ति नै रहर थियो मेहेन्दी लाउनु चाहिँ। अनि हामी अस्ति नै कहाँ कहाँ गएर खोज्यौँ, तर काहीँ पनि पाएन। यहाँ एउटा पार्लर चाहिँ बन्द थियो। अनि अहिले पार्लर खुल्ने बित्तिकै अनि त्यसपछि मेहेन्दी ल्यायौँ। अनि त्यसपछि अब चाहिँ एकछिनपछि भेट्छ। ल, अनि अब चाहिँ हामी यहाँ मेहेन्दी लाउँदैछौँ, यहाँबाट हेर्दै अनि यहाँ लाउँदै गरिरहेको छौँ। अनि त्यसपछि यो आकृति चाहिँ घरि टोइलेट जान्छ, घरि आउँछ, घरि हल्लिन्छ, घरि के गर्छ। आफू फेरि आज सुई हाने धेरै हात चलाउनु भएको छैन, ऊ चाहिँ कति हात चलाउँछ बस्छ। मलाई दिक्क लागिसक्यो यसले मेहेन्दी लाउन 1 घन्टा। अब डिजाइन छ, यति डिजाइन छ, अब आधी ला न, आधी डिजाइन, आधी डिजाइन, आधी डिजाइन चाहिँ भोलि लाउँछु भन्छ।
त्यसले उ गर्छ।
यो कहाँ बिगारी? अब यति बिगारी, यहाँ यता बिगारिसकेँ। अनि अब त्यतातिर बिग्रियो भने यसलाई मैले अनुहारतिर दलिदिन्छु यसको मेहेन्दी चाहिँ।
अनि यस्तो नि आइस, भिनाजु नजिकै हुनुहुन्न कि, त्यही भएर।
के फेरि भिनाजु उता जानु भएको सुत्नलाई, मलाई निद्रा लाग्यो। अनि त्यही भएर भनेर जानु भएको। अनि त्यसपछि अब त्यो गोर्खा पुगेर
म गएँ त, कतै गएँ त म?
त्यो भिनाजु छटपट छटपट भएको कि भिनाजु चाहिँ सुत्नु भएको।
अरू टोइलेट जानुभयो।
गागी गागी भन्छ।
यो जान्छ यस्तै चाहिँ यसलाई।
कस्तो त एकछिन भिनाजुको अनुहार हेरेर पनि चित्त नबुझ्ने छ।
सो गाइज, अहिले एकछिनमा भेटौँ ल, अब पुरै मेहेन्दी लगाएपछि।
हस्। अनि अहिले चाहिँ लाइन पनि गयो, अनि त्यसपछि
मजाले भने अहिले त लाइन पनि गयो।
लाइन पनि गयो। अनि त्यसपछि बाबाले त्यहाँबाट लाइट बालिदिँदै हुनुहुन्छ। अनि त्यसपछि हामीले पनि ठ्याक्क मेहेन्दी लाएर भ्याइरहेको थियौँ। मैले कस्तो अल्छी लाएर म चाहिँ मम्मीको आइडीबाट लाइभ बसिरहेको थिएँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ मेहेन्दी खै यता देखा त राम्रोसँगले मेहेन्दी चाहिँ हेर्न सक्नुहुन्छ।
मेहेन्दी चाहिँ गाइज लाएर भ्याएको थिएन क्यारे यहाँ पछाडि।
अँ, लाएर भ्याएकै छैन मेहेन्दी चाहिँ, ठ्याक्क अलिकति एउटा यतापट्टि मात्रै लाएर भ्याए, अनि यता यता पोत्न बाँकी नै, अनि त्यसपछि अलिअलि पोत्न बाँकी नै। अनि त्यसपछि कति 9:30 जति, 9:30 भयो बाबा होइन?
बेसी भयो।
9:30 बेसी भयो अरे, 10 बज्न लाग्यो भनौँ न, 10 बज्न लाग्यो।
सानो।
अनि त्यो पनि हामी मेहेन्दी लाएर बसिरहेको छौँ। अनि त्यसपछि अब चाहिँ भोलि चाहिँ यतापट्टि पनि लाइन्छु बिहानै। अनि त्यसपछि यसको मेहेन्दी कति कस्तो बस्दो रहेछ हेरौँ। अनि त्यसपछि कस्तो बस्छ हजुरहरूलाई पनि देखाउँला। अनि त्यसपछि आजलाई चाहिँ यति भन्दै हजुरहरूमा आज बिदाई हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेटौँला र बाई बाई, नमस्ते।